बोल्दै जाँदाखेरि अनि विश्वास लाग्दैन भने मलाई भेटेर सबै कुरा बुझ्नु भन्यो क्या। अनि भेट्यो, अनि बुझ्यो, उसले सबै त्यो कार्डहरू पनि देखायो क्या E7 भिजाको। मैले मेसेजहरू कति धेरै गरेँ अस्तिदेखि, फोनै नउठाउने, फोन गर्दा नउठाएपछि मेसेजको रिप्लाई पनि नआउने। अस्तिको शुक्रबार चाहिँ बल्ल एउटा रिप्लाई आयो, तिमी को हो अरे, किन यस्तो यस्तो मेसेज पठाउँछौ रे, यो नम्बरको मान्छे विदेश गइसक्यो, म अर्कै हो अरे, यो नम्बर चाहिँ मैले चलाउँछु। मैले भने ल तपाईँ होइन र अरूले चलाएको छ भने पनि एकचोटि फोन उठाएर त बोल्नु न त भन्दा पनि उहाँले रिसिभ गर्नु भएन कि। क्यासै देऊ न, क्यासै चाहिएछ, म कति बेला ब्याङ्क जाने यताउता भन्ने के। अनि मसँग पैसै छैन, म पैसै हुँदैन, म हजुरलाई त्यो खातामै हालिदिन्छु होइन, सबै नानीकोबाट गरेको छ क्या। हतपति हामीले गर्दा नउठाउने, अनि उसले जुन बेला टाइम हुन्छ फर्काउने फोन चाहिँ पहिले पहिले चाहिँ फर्काइरहने। अनि त्यस पछाडि जब मैले पैसा दिनलाई बन्द गरेँ नि, अनि ऊ हतपति फोन पनि नउठाउने, अनि कल पनि खासै उसले पनि नगर्ने क्या। मैले बारम्बार पनि भनिरहेको थिएँ, अलिकति भए पनि मलाई विश्वास दिलाउनु नि त, कस्तो डकुमेन्टहरू बनिरहेछ, कहाँबाट बनिरहेछ, मलाई त्यहाँ गर्नु भन्दाखेरि उहाँले लाने नमान्ने क्या, एकैचोटि गर्ने भन्यो। प्रोसेस चाल्नको लागि डकुमेन्ट बनाउनको लागि चाहिँ सबै तिमीले खर्च गर्नुपर्छ डकुमेन्टको लागि भन्नुभयो क्या उहाँले। अनि हुन्छ नि त, राम्रो हुन्छ भने डकुमेन्ट बनेपछि बनिसकेपछि हामीलाई साइनदेखि लिएर त्यहाँ खोइ के के सिकाउँछ अरे, 3-4 दिन मलाई खोइ के के सिकाउँछ अरे, क्लास लिन्छ भनेको थियो क्या उसले। नम्बरै ब्ल्याकलिस्टमा छ मेरो त।
को के भनेर नाम सेभ गर्नुभएको छ? कोरियन कान्छो भनेर सेभ गर्नुभएको?
त्यो टिकटकमा चाहिँ उसको नाम त्यो थियो क्या, अनि रियल नेम चाहिँ रमित तामाङ रहेछ क्या त्यो। उहाँलाई के भन्छु भने सम्पर्कमा आउनु होइन, मेरो नम्बर अस्तिदेखि ब्ल्याकलिस्टमा हाल्नु भएको छ, सम्पर्कमा आउनु र यति कामै बनाएको छैन भने पनि त काम नबनिसकेपछि त मेरो पैसा त फिर्ता हुनु पर्यो नि त ma'am.
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते।
नमस्ते म्याम।
हजुरको नाम?
मेरो नाम चुना मगर हो।
चुना मगर। कहाँदेखि आउनुभयो?
म अहिले बौद्धबाट।
बौद्धबाट। के भएको तपाईँको समस्या भन्नु त?
मेरो चाहिँ पहिले मैले त्योभन्दा अगाडि जापानको लागि ट्राई गरिरहेको थिएँ, मेरो भिजा चाहिँ रिजेक्ट आइदिएको थियो क्या। त्यो कारणले म त अलिक दुःखमा थिएँ नि त। अनि उहाँलाई भेट भयो, उहाँले भन्नुभयो E7 भिजा, त्यो जुन रमित तामाङ भन्नेसँग भेट भइसकेपछि उहाँसँग चाहिँ जुन टिकटकको साथीहरू मार्फतबाटै भेट भयो होइन।
ए, टिकटकबाटै भेटेको?
भेट भयो। भेट भएपछि कुरा हुँदै गयो, कुरा भएपछि उहाँले भन्नुभयो उहाँ छुट्टीमा आएको, E7 visa लागिसकेको छ भनिसकेपछि लान मिल्छ। मैले एक दुईजना साथीसँग बुझेँ, हिजो अस्ति पनि जानुभएको थियो क्या। अनि त्यो कारणले चाहिँ मिल्छ भनिसकेपछि त्यस्तो हो भने मिल्छ भनेपछि म अगाडि बढेर उहाँले चाहिँ डकुमेन्ट बनाउनको लागि पैसाहरू गर्नुभएको थियो। अनि उहाँको चाहिँ कहिले मङ्सिर 23 गतेबाट सुरु भएको होइन, त्यति बेलै कति डेढ महिना भइसकेको छ भन्नुहुन्थ्यो क्या। अब डेढ महिना मात्र बाँकी छ, चाँडो गर्नुपर्छ यो काम चाहिँ, मैले 10 भिजा सकेको 10 दिन मात्र थप्न मिल्छ भन्नुभएको थियो क्या। अनि आज भन्यो भोलि भन्यो, त्यो दिनहरू जाँदै गएपछि तपाईँले फेक गर्नुभयो हो भनेपछि उहाँले होइन भन्नुभयो क्या। होइन मेरो भिजा छ भनिसकेपछि आज भन्यो भोलि भन्यो, उहाँले टार्दै जानुभयो क्या। त्यत्तिकै मलाई टार्दै टार्दै मैले पछि पछि हुँदै गएपछि विश्वास लाग्न छोड्यो नि त। त्यो भएपछि मलाई त्यसै अलिकति भए पनि विश्वास दिलाउनु न त, के डकुमेन्टहरू बनिरहेछ, कसरी बनिरहेछ, कुन वकिलबाट काम भइरहेछ त मलाई भेटाउनु भनेपछि उहाँले मान्नु भएन। एकैचोटि अब यो चुनावको पछाडि तत्काल हुन्छ भन्नुभयो क्या। अनि त्यो कारणले गरेको अस्ति शुक्रबार एक्कासी मैले मेसेजहरू कति धेरै गरेँ अस्तिदेखि, फोनै नउठाउने, फोन गर्दा नउठाएपछि मेसेजको रिप्लाई पनि नआउने। अस्तिको शुक्रबार चाहिँ बल्ल एउटा रिप्लाई आयो।
के भनेर आएको थियो?
तिमी को हो अरे, किन यस्तो यस्तो मेसेज पठाउँछौ रे, यो नम्बरको मान्छे विदेश गइसक्यो, म अर्कै हो अरे, यो नम्बर चाहिँ मैले चलाउँछु। मैले भने ल तपाईँ होइन र अरूले चलाएको छ भने पनि एकचोटि फोन उठाएर त बोल्नु न त भन्दा पनि उहाँले रिसिभ गर्नु भएन कि।
अनि तपाईँले टिकटकमा भेटेको चाहिँ कति भयो?
यो मङ्सिरको कुरा हो क्या म्याम।
यस्तै मङ्सिरको कुरा?
हजुर।
अनि कति छिटो विश्वास गरेर दिइहाल्नु भयो त पैसा?
त्यही मेरो गल्ती नै त्यही भयो क्या म्याम, चाँडो ट्रस्ट गर्ने। अब यता मेरो त्यस्तो भिजा रिजेक्ट आइसकेपछि म त तनावमा थिएँ नि त, चाँडो हुन्छ भने किन उ गर्ने त भनेर हिजो अस्ति आफ्नै त्यो चिनेको मान्छेबाट पनि त्यसरी मिल्छ E7 visa लागेको हो र ऊ हो भने राम्ररी बुझ्नु, लान मिल्छ भनिसकेपछि मैले त्यो हिसाबले अगाडि बढेँ क्या म्याम।
अनि उहाँको के कन्सल्टेन्सी मेन पावर के थियो र तपाईँले विश्वास गर्नु?
मेन पावर होइन, ऊ गएर 6-7 वर्ष भएर E7 visa लगाएको भनेर त्यो कार्डहरू देखाएको थियो।
ए, उसको चाहिँ कार्ड चाहिँ देखाएको थियो? नाम के अरे उसको?
रमित तामाङ।
कहाँको मान्छे हो?
यो पुरानो घर चाहिँ रामेछाप रे, अहिले चाहिँ यहीँ जगतेमा घर छ भन्नुहुन्छ उहाँले।
जगतीमा घर छ अरे?
हजुर।
देख्नु भएको छ घर?
घर देखेकै छैन म्याम, त्यो यहाँ छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो मलाई। अनि त्यहाँ उहाँलाई जुन कुराको लागि भेट्न जाँदाखेरि यो हो भनेर घर मलाई एकचोटि देखाउनु भएको थियो, तर उहाँको घर हो कि होइन त्यो पनि विश्वास भएन नि त म्याम। भयो त।
अनि तपाईँले त्यो टिकटकमा चाहिँ कसरी भेट्नु भएको उहाँलाई?
त्यो टिकटकमा जस्तै एउटा दिदीको लाइभमा बसिरहँदाखेरि उहाँले एक्कासी हाई भनेर, अब त्यहाँ उहाँ पनि त्यही लाइभमा ऊ हुनुहुँदो रहेछ, मलाई हाई भनेर मेसेज गर्नुभयो क्या।
ए अँ।
अनि त्यही उसमा कुरा हुँदै हुँदै जाँदाखेरि उहाँले त्यस्तो कुरा निकाल्नुभयो क्या।
ए, सुरुवाती कुरामा चाहिँ उहाँले नै मेसेज गरेको?
अनि मलाई सुरुमा चाहिँ उहाँले नै मेसेज गर्नुभयो।
अँ।
अनि उहाँले के भन्नुभयो भने म भर्खर कोरियाबाट आएको अरे, चकलेट लिन आऊ भन्नुभयो कि। अब नयाँ मान्छे म चकलेट लिन चिनेको छैन, म एक्कासी चकलेट लिन जान्छु त, कोरियाको चकलेट लिन।
ए, चिन्दै नचिनेको मान्छेलाई एकैचोटि चक्लेट लिन अँ।
अनि होइन ठिकै छ तर अब चकलेट चाहिएन त्यो भन्नु नै तपाईँको ठुलो कुरा हो होइन भनेर मैले भनेँ। अनि पछि पछि त्यस्तो कुरा हुँदै जाँदा उहाँले त्यो कुरा निकाल्नु भयो क्या, यस्तै टिकटकबाटै हो।
कुरा चाहिँ टिकटकबाटै स्टार्ट भएको। अनि सुरुमै त्यसरी चक्लेट लिन बोलाउने मान्छेलाई अनि विश्वास हुन्छ त? कसरी विश्वास गर्नु?
त्यही र त पछि कुरा हुँदै गयो होइन म्याम। अनि मैले त्यसरी झट्ट विश्वास पनि गरिनँ। अनि उहाँले मलाई बोल्दै जाँदाखेरि अनि विश्वास लाग्दैन भने मलाई भेटेर सबै कुरा बुझ्नु भन्यो क्या। अनि भेट्यो अनि बुझ्यो, उसले सबै त्यो कार्डहरू पनि देखायो क्या, इसेभेन भेजाको कार्डहरू देखाइसकेपछि यस्तो यस्तो हुन्छ अरे। अनि उहाँले त्यो भनिसकेपछि मैले फेरि आफ्नो मान्छेहरूलाई, चिनेको मान्छेहरूलाई बुझेँ होइन। बुझिसकेपछि यति उसको फेक होइन र रियल भिजा हो भने मिल्छ त्यसरी जान भनिसकेपछि हिजो अस्ति भर्खर पनि जानु भएको थियो क्या, त्यो साथीको त्यहाँ चिने जानेको मान्छेहरू त्यसरी गइसकेपछि मिल्छ भन्नुभयो क्या। त्यो हिसाबले अगाडि बढ्यो हो क्या म।
अनि कति समय बसेर आएको अरे ऊ कोरिया?
त्यही र उसको त 6 पुरा पुगेर 7 लाग्यो अरे, त्यो भन्नु 7 लाग्यो अरे।
6 पुरा पुगेर 7 लागेको अरे? ए, अनि कति कमाइ हुन्छ भनेर भनेको थियो कोरियामा?
उहाँले कमाइको त त्यस्तो उस्तो कुरा गर्नु भएन, 16 घन्टा काम हुन्छ अरे, हाम्रो यस्तो भिजा लागिसकेपछि लगेर उनीहरूले काम खोजेर गर्नुपर्छ अरे, जुन हाम्रो कार्ड नबनाउन्जेल उनीहरूले खोजिदिएको काम हामीले गर्नुपर्छ अरे क्या म्याम, त्यो भन्नुभयो क्या उहाँले सबै कुरा।
अनि पैसा चाहिँ कति लाग्छ भनेको थियो?
पैसा त उहाँले भन्नुभयो तपाईँलाई धेरै लाग्दैन, यो जुन बनाउन डकुमेन्ट बनाउन होइन, डकुमेन्ट बनाउनको लागि चाहिँ तपाईँले खर्च गर्नुपर्छ, भिजाको लागि लाग्छ अरे अनि टिकटको लागि लाग्छ भन्नुभएको थियो उहाँले, धेरै लाग्दैन भन्नुभएको थियो।
धेरै लाग्दैन भनेर भन्नुभएको थियो, यति नै भनेर भन्नुभएको थिएन?
यति नै भन्नु भएन।
अनि पैसा चाहिँ कसरी हालिदिनु भयो त उहाँलाई?
त्यही र त उहाँले भन्नुभयो डकुमेन्ट बनाउन मेरो पनि त टाइम छैन, 25 दिन कि कति लाग्छ अरे बनाउनलाई, अनि त्यो भएकोले गर्दा चाँडो अघि प्रोसेस चालौँ भन्नुभयो। प्रोसेस चाल्नको लागि डकुमेन्ट बनाउनको लागि चाहिँ सबै तिमीले खर्च गर्नुपर्छ डकुमेन्टको लागि भन्नुभयो क्या उहाँले। अनि हुन्छ नि त राम्रो हुन्छ भने। अनि उहाँले पहिले सुरुको उसमा त म ब्याङ्कमा गएँ क्या पैसा निकाल्न भनेर, ब्याङ्कमा गएको उहाँ त्यो खातामा पैसा पठाउँछ भन्ने सोच्नुभयो कि के भयो माग्छ भनेर होइन, उहाँ उहीँ आइपुग्नु भएछ क्या। आएर अनि चाबेलमा आएर अनि चाबेलमा जुन यस्तो चिया सानो हुन्छ नि बेकरी ऊहरू त्यहाँ उ गरेर अनि 20,000 पैसा लिनुभयो। फेरि पनि उहाँले बेरी बेरी मसँग क्यास नै लिन खोज्नु भयो क्या मेरो।
के को लागि भनेर 20,000 चाहिँ लिएको सुरुमा?
त्यही र त त्यो डकुमेन्ट प्रोसेसको लागि अरे
त्यही त, प्रोसेस त के गर्नको लागि त? त्यो खुला थिएन?
त्यो ऊ बनाउनु पर्छ अरे नि त म्याम। अब जस्तै उसले लाने भइसकेपछि त फ्यामिली भिजामा जाने त हो होइन, हो त्यो बनाउनको लागि अरे क्या
ए, 20,000 लियो
उहाँले 20,000। अनि फेरि पनि उहाँले हप्ता दिनमा सरले यस्तो यस्तो भन्नुभयो यति पैसा चाहियो अरे, फेरि मलाई पैसा माग्नुभयो क्या। अनि उहाँले चाहिँ क्यास लिन खोज्ने क्या जति बेला हातमा। अनि मेरो एटिएम बिग्रिएको छ अरे। मैले भने मसँग 1 रुपियाँ पनि पैसा छैन, एक त म यता फसेर डुबेर उ भइरहेको छु, मेरो काम पनि छैन अहिले, मसँग 1 रुपियाँ पैसा छैन, मैले अरूलाई ऋण काटेर दिने हो, उता मैले नानीलाई भनेको छु तपाईँको खाता नम्बर पठाउनु, नानीको ब्याङ्क खाताबाट आउँछ पैसा भनिसकेपछि उहाँले मेरो एटिएम अरे। अनि एटिएम जसरी हुन्छ त्यो बनाउनु कि उ गर्नु भनिसकेपछि चेकबाट निकाल्नु भनिसकेपछि खाता नम्बर चाहिँ पठाउनु भयो उहाँले होइन। अनि पठाइसकेपछि अनि नानीलाई हाल्न लाएँ। अनि फेरि पनि मलाई बेरी बेरी तिमीले गरेर देऊ न, मलाई क्यासै देऊ न, क्यासै चाहिएछ, म कति बेला ब्याङ्क जाने यताउता भन्ने के। अनि मसँग पैसै छैन, म पैसै हुँदैन, म हजुरलाई त्यो खातामै हालिदिन्छु होइन, सबै नानीकोबाट गरेको छ क्या, भदैनीकोबाट ट्रान्सफर गरेको छ।
ए, भदैनीकोबाट तपाईँले ट्रान्सफर गर्नुभयो, उहाँले चाहिँ ह्यान्ड क्यासै लिन खोजिराख्नु भएको थियो।
हजुर उहाँले चाहिँ ह्यान्ड क्यासै लिन खोज्ने क्या, तर
टोटल कति हाल्नुभयो उहाँलाई पैसा?
खातामा गएको छ 70,000 अनि क्यास लानुभयो 20,000।
20,000। यो कति समयमा त्यो भेटेको, कति समय बोलचाल भएको, कति समयको अन्तरमा यो दिनुभयो पैसा?
भेटेको कति 4 दिन कि 5 दिनको दिन चाहिँ 20,000 त्यो तत्काल ऊ प्रोसेस चाल्ने भनेर 20,000 दियो हातमा हैन। त्यहाँबाट चाहिँ अनि हप्ता दिन 2 हप्तामा त्यसरी पैसा गर्ने क्या। अनि मैले यस्तो कस्तो काम हो यो, कामै नभनिकन बेरी बेरी पैसा, उसले त मलाई एटिएम जस्तो सोचेछ क्या म्याम। अनि बेरी बेरी जस्तो हाम्रो एटिएमबाट 5,000 2,000 निकालेर चलाउँछ नि, सेम त्यही पाराले गरे क्या। अनि मलाई पछि शङ्का लाग्दै गएपछि मैले शङ्का गर्ने, तिमीले यस्तो विश्वास लाग्दैन यो काम किन अगाडि बढायो रे, यति होइन भने तिमीलाई हप्ता दिनभित्रमा बुवा पनि झिकाउने रे, सबै काम गरिसकेपछि हाम्रो साइनदेखि लिएर सबै काम त्यहाँ हुन्छ अरे क्या। अनि त्यो डकुमेन्ट बनिसकेपछि हामीलाई साइनदेखि लिएर त्यहाँ खोइ के के सिकाउँछ अरे, 3-4 दिन मलाई खोइ के के सिकाउँछ अरे, क्लास लिन्छ भनेको थियो क्या उसले। अनि त्यसो गर्दा गर्दै त्यहाँबाट चुनावको माहौलहरू पनि आयो होइन। चुनावको माहौलहरू आइसकेपछि उसले चुनाव सकेपछि लगत्तै भनेको, चुनाव सकेपछि लगत्तै त फोन गर्दा त फोनै रिसिभ नगरिदिने।
बुवालाई पनि बोलाउँछु चाहिँ भनेर भनेको थियो?
बुवालाई बोलाउने एक हप्ताभित्रमा अस्ति यो पुस माघमै म्याम।
माघमै बोलाउने भनेको थियो?
माघमै म्याम बोलाउने भनेर गरे। अनि यो पछाडिको त्यो 40,000 अनि यो 15,000हरू पैसा चाहिँ नि म्याम, जब त्यो बुवालाई बोलाउने एक हप्तामा, अब बुवालाई पनि बोलाऊ है एक हप्तामा भनिसकेपछि अनि हाले हो क्या त्यो पैसा चाहिँ।
ए। अनि तपाईँले चाहिँ फेरि पटक पटक किन पैसा हालिराखेको त अनि?
त्यही र त मैले त्यो कुरामा शङ्का गर्दाखेरि अब उसले मानेको छैन, यसरी मागेको छ, दिने पैसा त हो नि उसलाई, यता त्यता भन्यो क्या म्याम।
अनि तपाईँलाई त्यो कोरियामा त ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट छ, ल्याङ्ग्वेज नभइकन हुँदैन, तपाईँले कोरियन ल्याङ्ग्वेज पढ्नु भएको थियो त?
होइन, त्यो कोरियन ल्याङ्ग्वेज त पढेको छैन कि म्याम, तर यो जस्तै फ्यामिली भिजामा लानेहरूलाई लागि त अब त्यो ऊ हुँदैन भन्ने
होइन, जस्तो तपाईँलाई छिराउनु मात्रै ठुलो कुरो भएन, त्यहाँ पुगेपछि त समस्या पर्ने त फेरि तपाईँलाई नै हो नि त, भाषा नहुँदा त होइन र?
त्यही र त समस्या हुन्छ। मैले त्यो कुरा गर्दा पनि उहाँले भन्नुभयो नेपाली होटलहरू छ अरे, त्यो उसमा हामीले काम गरेर लाउने हो अरे क्या।
ए, नेपाली होटलमा काम लगाइदिने भनेर भन्नुभयो?
त्यस्तो भन्नुभएको थियो।
अनि तपाईँले चाहिँ परिवारसँग सल्लाह नगरिकन त्यो विश्वास गरेर उसलाई पैसा दिनुभयो?
त्यो भयो। अनि जब अब हुन्छ जस्तो उसले विश्वास दिलाइसकेपछि चाहिँ मैले बुवाहरूलाई यस्तो यस्तो कुरा भइरहेछ बुवा, यसरी एक हप्ताभित्रमा आउनुपर्ने भइरहेछ भनेर अनि बुवाहरूलाई पनि भने क्या।
अनि त्यो भन्दाखेरि के भन्नुभयो बुवाहरूले चाहिँ?
बुवाहरूले त अब राम्रै हुन्छ भनी
गर भन्ने खालको कुरा गर्नुभयो। सबै तपाईँकै ट्रस्टले गर्दाखेरि गर्नुभयो हैन?
मेरै उसले।
उसले चाहिँ काम चाहिँ कति दिनमा अथवा कति महिनामा हुन्छ भनेको थियो
जानको लागि म्याम? त्यही र त जानको लागि त उसको 1.5 महिना मात्र टाइम छ अरे, अनि त्यो भित्र गरिसक्नु पर्ने अरे, अनि 10 दिन यति त्यो भित्र काम भएन 10 दिन मात्र थप्न पाउँछ अरे क्या उसले, उसको भिजा सकिसकेपछि त्यो भनेको थियो क्या। अनि त्यही भएर तत्काल गर्ने भनेर अनि त्यो 20,000
भनेपछि पुस माघतिरै जाने कुरा थियो।
माघको जे भए पनि माघको 21 गते यहाँबाट हामी हिँडिसक्नुपर्छ भनेको थियो उसले।
त्यसो भनेको थियो। तपाईँ पनि त्यो हिँड्ने तर्खरमै पैसा कुरुकुरु बुझाउनु थाल्नुभयो।
त्यही भएर अब विश्वास गरेँ क्या, सबभन्दा ठुलो कुरो।
कि अरू केही सम्बन्ध थियो उसँग?
होइन, त्यस्तो के, त्यो भेटेकै त्यति बेलै हो म्याम, भेटेकै त्यति बेलै हो।
होइन कि अब ल म बिहे नै गर्छु अथवा यसरी हामी गएर कमाउँ भनेर तपाईँलाई एउटा आश्वासन दिएर गर्नुभयो कि?
होइन, त्यस्तो होइन, त्यो हिसाबले गरेको थिएन म्याम।
अनि तपाईँले उसलाई भेट्न चाहिँ कतिपल्ट भेट्नुभयो?
एकचोटि त्यही सल्लाहको लागि गयो, एकचोटि ऊ पैसा लिन आयो, अनि 3 चोटि भेट्यो क्यार म्याम।
3 चोटि भेट्नुभयो?
3 चोटि। त्यहाँबाट उसले कन्ट्याक्टमै हो क्या, फेरि त्यो हतपति हामीले गर्दा नउठाउने, अनि उसले जुन बेला टाइम हुन्छ फर्काउने फोन चाहिँ, पहिले पहिले चाहिँ फर्काइरहने। अनि त्यस पछाडि जब मैले पैसा दिनलाई बन्द गरेँ नि, अनि ऊ हतपति फोन पनि नउठाउने, अनि कल पनि खासै उसले पनि नगर्ने क्या।
कहिलेदेखि यो कलहरू नउठाउन थालेको चाहिँ कति भयो?
यो त जब माघको 21 गते हामी जाने भनिसकेपछि माघको 21 गते आउन लागिसकेपछि मैले उ गर्न थालेँ क्या धेरै। अब टाइम पनि छैन भन्नुहुन्छ, माघको 21 गते यहाँबाट हिँड्ने भनिसकेको मान्छे खोइ त काम अगाडि बढ्दैन भनेर त्यो कुराहरू गर्न थालिसकेपछि उसले टाइम छ क्या मेरो टाइम छ भन्दै यताउता गरेर टारिरहेको थियो क्या।
ओके। अनि अब अहिले चाहिँ तपाईँसँग टोटल्ली सम्पर्क विहीनै छ?
छैन।
फोन लगाउनु त उहाँलाई एकपल्ट।
ब्ल्याकलिस्टमा हाल्दैछ अस्तिको शुक्रबारदेखि।
कल लगाउनु त।
नम्बरै ब्ल्याकलिस्टमा छ मेरो त।
के भनेर नाम सेभ गर्नुभएको छ? कोरियन कान्छो भनेर सेभ गर्नुभएको?
त्यो टिकटकमा चाहिँ उसको नाम त्यो थियो क्या, अनि रियल नेम चाहिँ रमित तामाङ रहेछ कि त्यो।
ए।
लाग्दैन है उसको फोनै?
मेरो चाहिँ ब्ल्याकलिस्टमा हाल्दैछ म्याम।
अनि टिकटकमा पनि भेट हुँदैन अहिले चाहिँ?
छैन म्याम।
देखाउँदैन अहिले?
देखाउँदैन।
तपाईँलाई ब्लकमा हानेको?
ब्लकमा भन्दा पनि त्यो मेरो टिकटकको त्यो आइडी खोइ के भयो, अनि मैले अर्को आइडी फेर्न साथ उसलाई सर्च गरेर हेर्दा पनि नभेट्ने क्या म्याम।
भेटिँदैन त्यसो भए आइडी नै ऊ भयो कि।
नयाँ आइडीबाट।
अनि अब के भन्न चाहनुहुन्छ त उहाँलाई?
उहाँलाई अब यति उहाँले सही सत्य काम गर्नु भएको थियो भने त यस्तो गर्नुहुन्न थियो होला होइन। यति सत्य काम यति नमिलेकै भए पनि उहाँले ल पैसा लाग्यो यताउता भने पनि त मलाई कम्तीमा त्यो प्रुफ त देखाउनु पर्यो नि त उसले, यो कारणले तपाईँको भएन भनेर डकुमेन्टहरूको प्रुफ देखाउनु पर्यो नि त। मैले बारम्बार पनि भनिरहेको थिएँ, अलिकति भए पनि मलाई विश्वास दिलाउनु नि त, कस्तो डकुमेन्टहरू बनिरहेछ, कहाँबाट बनिरहेछ, मलाई त्यहाँ गर्नु भन्दाखेरि उहाँले लाने नमान्ने क्या, एकैचोटि गर्ने भन्यो।
अनि अब उहाँलाई के भन्ने त अहिले? अब उहाँ कहीँ बसेर त हेर्नुहुन्छ होला।
उहाँलाई के भन्छु भने सम्पर्कमा आउनु होइन, मेरो नम्बर अस्तिदेखि ब्ल्याकलिस्टमा हाल्नु भएको छ, सम्पर्कमा आउनु र यति कामै बनाएको छैन भने पनि त काम नबनिसकेपछि त मेरो पैसा त फिर्ता हुनु पर्यो नि त म्याम। उहाँले यति सही सत्य काम गर्नुहुन्थ्यो भने त मलाई त्यहाँ लगेर अलिकति भए पनि विश्वास दिलाउनुहुन्थ्यो होला, देखाउनुहुन्थ्यो होला कस्तो डकुमेन्ट बनिरहेछ, त्यो पनि त गर्नु पर्यो नि त उहाँले।
ओके, हुन्छ, तपाईँको पैसा जसरी हुन्छ अब त्यो रिटर्न दिनु पर्यो।
जसरी हुन्छ पैसा फिर्ता दिनु।
अब तपाईँ कोरिया नजाने?
नजाने अब भयो भने पनि नजाने।
तपाईँ जस्तै अरू मान्छेले पनि हो त्यसरी टिकटकको थ्रुबाट अथवा कसैले भनेको भरमा कोरिया जानलाई सपना देखेर पैसा दिँदै गरेको पनि होला नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
मलाई चाहिँ अब यस्तो नझुक्किनु होला, यस्तो ठगारहरू धेरै हुन्छ। उहाँले ठग्ने कामै गरे हो नि त। उहाँले मबाट त पैसा त धेरै नै लिन खोज्नु भएको थियो। जब मलाई त्यो उहाँको जाने डेटहरू आउँदै गर्दा पनि उहाँ नतातिसकेपछि यो फेक हो भनेर मैले पैसाहरू दिन गरेँ नि त, दिनै छाडेँ।
स्टप गर्नुभयो।
हो, त्यो भएकाले उहाँको त ठग्ने नियतै हो। यस्तो म जस्तो कति हुनु पनि हुन्छ होला सायद होइन। उहाँले ठगिसक्नु भयो होला नि त। यति सही सत्य काम गर्नुभएको भए त त्यही अनुसारले गर्नुहुन्थ्यो नि त। यसरी सम्पर्कविहीन हुने, दुनियाँ दिवाना अर्कालाई ढाँट्ने काम त कसैले गर्दैन नि त। यस्तो म जस्तो त उहाँले पनि कतिलाई झुक्याइसक्नु भएको छ होला जस्तो लाग्छ क्या। तर कसैले पनि नझुकिनु होला उहाँलाई। उहाँलाई देखेर, उहाँलाई हेरेर होइन, उहाँले यति त्यस्तो काम गर्नु भएको छ, कसैलाई भन्नु भएको छ भने पनि नझुक्किनु होला भन्न चाहन्छु।
हुन्छ, हस् हस्, thank you.